अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन, अस्सलातु वस्सलामु अला रसूलिहिल अमीन इला यौमिद्दीन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हाम्रो वर्ष 2077 को पहिलो दिन, सबैलाई यस वर्षको शुभकामना दिँदै केही आग्रह गर्न चाहन्छु। आज हामी आफ्नो यो समयको धेरै कठिन परिस्थितिबाट गुज्रिरहेका छौँ, तर हामीलाई आशा छ कि यो दुःखद घडी एक दिन न एक दिन खतम हुन्छ, धेरै छिटो खतम हुन्छ र राम्रो समय आउँछ। अल्लाहले भनेका छन्, इन्न मअल उस्र युस्रा। प्रत्येक नराम्रो स्थिति, दुःखदायी स्थिति पछि एउटा राम्रो र उज्ज्वल भविष्य छ, त्यो अवश्य आउँछ, त्यसमा हामी आशावादी छौँ। तर हामीले आज मनन गरेँ कि एउटा तुच्छ, सूक्ष्म, धेरै सानो, आँखाले नहेर्न सक्ने जुन एउटा भाइरस छ, त्यो भाइरसको अगाडि विश्वका सारा मानवीय साइन्स, टेक्नोलोजी सबै नतमस्तक भएका छन्। त्यसैले यसले के हामीलाई मेसेज दिन्छ कि हामी आफ्नो सृष्टिकर्ता अल्लाहतिर फर्कौँ। हामीले यदि आफ्नो जीवनमा कुनै नराम्रा, कुनै किसिमका पाप या कुनै किसिमका यस्ता कार्य जो अरूलाई हानि पुर्याउने हो, आफूलाई हानि पुर्याउने हो, यदि गरेका छौँ भने सबैलाई एकचोटि मनन गरी त्यसलाई छोड्ने, सदा सधैँको लागि छोड्ने बाचा गरी, राम्रो कार्य गर्ने एउटा अठोट गरी अल्लाहसँग हामी चाहिँ अहिले आफू पश्चाताप गरी, तौबा गरी, माफी मागेर हामी चाहिँ अल्लाहसँग प्रार्थना गरौँ, अल्लाहसँग दुआ गरौँ, अल्लाहसँग हामी रोऔँ र अगाडि यो राम्रो दिनको लागि चाहिँ हामी आशावादी भई उहाँसँग प्रार्थना गरौँ र इन्शाअल्लाह त्यो राम्रो दिन आउँछ। तर एउटा कुरा म के भन्न चाहन्छु, हाम्रा केही साथीहरू, सम्पूर्ण धर्म गुरुहरू जसले ईश्वरीय ग्रन्थका ज्ञान राख्छन्, जसले राम्रो र नराम्रोलाई आफ्नो ज्ञानको माध्यमले जानेका छन्, उनीहरूले भन्दा भन्दै पनि मूर्खतापूर्वक हामी केही धार्मिक क्रियाकलापको नाममा हामी लकडाउन, हाम्रो देशको जुन कानुन या उसले अहिलेको दिएको दिशा निर्देशन, अहिले दिएको एउटा जुन कानुन बनाएको छ, जो विभिन्न साइन्टिस्टहरूबाट र संसारका सबै मान्यता प्राप्त र विश्वसनीय स्रोतबाट आएको हो, त्यो हो हामी सोसल डिस्टेन्स। त्यसको बारेमा जुन सरकारले समयमै एउटा उचित कदम उठाएको छ, त्यसलाई तोड्दै यदि हामी धर्मको नाममा कुनै क्रियाकलाप गरिरहेका छौँ भने त्यो कदापि धर्म हुन सक्दैन। मूर्खता भनेको धर्म हुँदैन। मानवलाई हानि पुर्याउने भनेको धर्म हुँदैन। धर्म भनेको मानव जीवनलाई सफल बनाउने र मोक्षको लागि हुन्छ। जब हामीलाई थाहा छ कि यदि सोसल डिस्टेन्स मेन्टेन भएन र एकजना पनि कोही यस बिरामीबाट ग्रसित मान्छे त्यो भेलामा आइदियो भने त्यो व्यापक हुन जान्छ भने त्यो मान्छेबाट बच्न, त्यसबाट आफू बच्न, आफ्नो समुदायलाई बचाउन, देशलाई बचाउनको लागि किन हामी मूर्खतापूर्वक यो कार्य गरिरहेका छौँ? के हाम्रो अल्लाह, हाम्रा ईश्वर हाम्रो परिस्थितिको बारेमा जानकार छैन? के अल्लाहले हाम्रो घरमा गरेको प्रार्थना स्वीकार्दैन? यदि यस्तो सोच्नुहुन्छ भने यो मूर्खता हो। मेरो आग्रह छ, धर्मको नाममा या कुनै नाममा अहिले भेला हुनु उचित छैन। यो म खास गरेर आग्रह गर्न चाहन्छु। चाहे त्यो अछामको मन्दिरको भेला होस्, चाहे त्यो कुनै मस्जिदको भेला होस्, चाहे त्यो कुनै के अरे चर्च वा गुरुद्वारा या गुम्बाको भेला होस्, कुनै किसिमको भेला आज कुनै पनि धर्मगुरुले भनेको छैन। त्यसैले मेरो विनम्र आग्रह छ, यस्तो मूर्खतापूर्वक धार्मिक क्रियाकलापबाट बचौँ र हामीले मानेका जुन हाम्रा धर्मगुरुहरू छन् उहाँहरूको जुन निर्देशन छ त्यसलाई मानौँ र देशको कानुनलाई मानौँ, यो मेरो आग्रह छ। यो सँगै हामीले हेर्छौँ कि यो कुरालाई कहिलेकाहीँ हाम्रो राष्ट्रबाट नै उल्लङ्घन भइरहेको हुन्छ। त्यो भनेको यो जुन सहायता वितरणको बेलामा एकदम सोसल डिस्टेन्सको कुनै पनि ख्याल राख्दैन। त्यसको लागि घर घर पुर्याउने के हामीसँग लिस्ट छैन? त्यसको व्यवस्था मिलाउनुपर्छ। त्यसरी नै यदि मार्केटिङ छ, अति आवश्यक सामानको खरिद बिक्री छ, त्यसको लागि पनि यो समयभन्दा पनि डिस्टेन्स तोक्नु पर्यो नि। यदि 12 घन्टा खुल्ला रहन्छ पसल र मान्छे जुन बेला पनि आएर सोसल डिस्टेन्स मेन्टेन गरेर सामान लिएर गयो भने त्यो राम्रो हो कि 2 घन्टाको लागि खोलेर सबैलाई मिसाइदियो र त्यसबाट यो महामारीलाई फैलाइदियो, कुन राम्रो हुन्छ? त्यसैले त्यो सोसल डिस्टेन्स चाहिँ सबै ठाउँमा कसरी कायम हुन्छ त्यसमा सरकारले गम्भीरतापूर्वक सोच्नुपर्छ र हाम्रो समाजले पनि सोच्नुपर्छ, हाम्रो अगुवाले पनि सोच्नुपर्छ। अहिले एउटा कुरा हामीले देखेको, अहिलेको यो बेलामा जबकि हामी झन् हामीमा मानवता आउनुपर्ने समय हो, त्यति बेला केही अमानवीय, केही मानवताका शत्रु र केही यो कोरोनाभन्दा धेरै घातक भाइरसको रूपमा मान्छेहरू अगाडि आएका छन् र त्यो फेक न्युजहरू फैलाएर सामाजिक जुन सद्भाव छ, हाम्रो जुन राष्ट्रिय एकता छ, जुन हाम्रो भाइचारा छ, त्यसलाई चाहिँ खलबलाउने कोसिस गरिरहेका छन्। त्यस्ता भाइरसमाथि सरकारले समयमै ध्यान दिनुपर्छ र त्यस्ता मान्छेहरूलाई कानुनी दायरामा ल्याउनुपर्छ। समाजले त्यसको बहिष्कार गर्नुपर्छ र संयमबाट हामीले त्यसको चाहिँ मुकाबला गर्नुपर्छ र हाम्रो आउने सन्ततिलाई चाहिँ राम्रो सोच दिनुपर्छ। जुन यो घातक कार्य हो त्यसबाट सबै सञ्चार माध्यमले बच्न म आग्रह गर्दछु। नेपालको एउटा पहिचान हो, त्यो पहिचान भनेको शान्ति हो, त्यो पहिचान भनेको धार्मिक सद्भाव हो, त्यो पहिचान भनेको धार्मिक एकता हो, त्यो पहिचान भनेको हाम्रो बिचको एउटा भाइचारा हो। त्यो पहिचानलाई हामी बलियो बनाऊ, आफू बलियो बनाऊ, आफ्नो राष्ट्रलाई बलियो बनाऊ। त्यसैले सबैले यस्ता नराम्रा चिजबाट बच्नुपर्छ। अर्को कुरा जुन यो बाँडिरहेको छ मान्छेमा, त्यसको खानाको व्यवस्था जुन गभर्मेन्टबाट भएको छ, यसमा चाहिँ हामीले सुने अनुसार धेरै ठाउँमा चाहिँ अलिकति करप्सन भएको छ। हामीलाई धेरै दुःख लाग्छ। हामी यस्तो देश जहाँ गौरवको धेरै कुराहरू छन्, त्यसका बासिन्दा, त्यसका लिडरहरू यस्तो बेलामा करप्सन गर्ने, कम्तीमा आफ्नो देशको महानतालाई हेर्नुहोस् र आफ्नो यो तुच्छपनलाई हटाउनुहोस् र मानव सेवामा लाग्नुहोस्। अर्कोतिर म हेर्छु कि मान्छे जहाँ फसिरहेको छ त्यहीँ फसिरहेका छन्। अहिले जुन यो वडाबाट बाँड्ने छ, राम्रो छ, तर वडाले आफ्नो वार्डमा भएका मानवलाई, दुःखमा परेका मानवलाई सहायता गर्ने हो कि आफ्नो भोटरलाई, कि आफ्नो कार्यकर्तालाई, त्यो विचार गर्नुपर्छ। यदि मात्रै भोटर हेर्ने हो, यदि कार्यकर्ता हेर्ने हो भने त्यो मान्छे जो हाम्रै नेपाली हुन्, तर मान्नुहोस् काठमाडौँमा हामी बसिरहेका छौँ, कोही सुनसरी, कोही सप्तरी, कोही मनाङ, कोही कतैका होला, त उनीहरू आज भोकै बस्ने र यो वार्डमा यही घर भएका मान्छेले पेट भरेर खाने, यही मानवता हो, यही नेपालीपन हो। त्यसैले सरकारले भोखे मान्छेहरूको लागि उचित व्यवस्थापन गर्नुपर्छ।
अर्को, हाम्रो विदेशी साथीहरू पनि हाम्रा पाहुना हुन् र अतिथि सत्कार हाम्रो संस्कार हो। त्यसैले उनीहरूलाई पनि उचित तरिकाले, रिस्पेक्टफुल्ली, कुन तरिकाले हुन सक्छ, उहाँहरूलाई पनि व्यवस्थापन गरौँ। र लास्टमा म के भन्न चाहन्छु, अहिले सोसल मिडियामा पनि आइएनजिओ, एनजिओजहरूलाई धेरै गाली गरेको हामीले सुने, दुःख लाग्छ। कुनै कुरा नबुझिकन, आफै कहिले नकाम गरिकन गाली गर्न त धेरै सजिलो छ नि। तपाईँ हेर्नुहोस् न, सरकारले एनजिओ, आइएनजिओलाई काम गर्ने कुनै बाटो नै दिएको छैन। सरकारले कुनै व्यवस्था नै बनाएको छैन। के सरकारको कानुन तोडेर एनजिओ, आइएनजिओ मैदानमा आइदिनु पर्यो? कदापि आउनु पर्दैन, यो राम्रो हुँदैन भने मेरो विचारमा सरकारले आइएनजिओ, एनजिओबाट उचित फाइदा लिने र सम्भावित खतराबाट बच्नको लागि सन्तुलित एउटा पोलिसी बनाएर दिनुपर्छ, जसमाथि उनीहरूले पूर्ण रूपले पालना गरी हाम्रो देश र जनताको सेवा गर्न उनीहरूले पनि चाहेमा गर्न सकोस्। र हाम्रा साथीहरूमा मानवता आउनु पर्यो। हाम्रो जुन एरियामा, जुन ठाउँमा हामी बसिरहेका छौँ, उहाँ कोही पनि भोके नसुतोस्, यो प्रत्येक मान्छेमा हुनुपर्छ। र हामी एकजुट भएर यो राष्ट्र विपदाबाट निस्किने कोसिस गरौँ। म पटक पटक भन्छु कि यो जुन लकडाउन छ, उचित टाइममा गरियो र त्यसको फाइदा भयो। दुःखद के छ, हाम्रो केही नेपालमा पनि सङ्क्रमित पाइयो। सुखद के छ, यो धेरै सानो हो र उनीहरूको उपचार पनि हुँदैछ र सबैको चाहिँ उपचारबाट निको होस् भन्ने मेरो कामना र प्रार्थना छ। तर यो बेलामा सरकारले मेरो विचारमा जब यो यति दिनको बन्दीले देखायो कि नेपालभित्र सङ्क्रमण छैन या एकदम न्यून छ या जो छ त्यो बाहिरबाट आएको छ भने सरकारले यो बेलामा यो कुरालाई सामुन्ने राखेर अब नेक्स्ट पोलिसी बनाउनु पर्छ। बाहिरबाट आउने मान्छे पूर्ण रूपले रोक्ने या उसलाई कसरी गर्ने, क्वारेन्टाइन गर्ने, के गर्ने, त्यो व्यवस्था हो। पहिले त रोक्नु नै पर्छ र अरू कुराको लागि राम्रो सोच विचार गरेर त्यो कदम उठाउनु। देशभित्र चाहिँ उचित जुन संरक्षण र हामीलाई बच्ने उपायहरू अपनाएर कसरी हाम्रो इकोनोमीलाई पनि अगाडि बढाउने हो, त्यतातिर पनि सोच्नुपर्छ। हाम्रो गरिब देश हो, धेरै दिनसम्म हामी चाहिँ यसरी बस्यो भने भोलि देशको आर्थिक अवस्था खतम हुन्छ। त्यसैले यो कुरामा चाहिँ राम्ररी सोच्न जरुरी छ। ल, लास्टमा म फेरि आग्रह गर्दै हामी आफ्नो ईश्वर अल्लाहतिर लागौँ, प्रार्थना गरौँ, मानवता बचाऔँ, एक भएर मानव सेवामा लागौँ र देशको कानुनलाई पालना गर्दै आफू बचाऔँ, आफ्नो परिवार बचाऔँ, संसार बचाऔँ। धन्यवाद। व आखिर दावाना अनिल हम्दुलिल्लाहि रब्बिल आलमीन।